ल है, पहिलो सेट आर्मीलाई, पहिलो अङ्क आर्मीलाई, मैले सेट भन्न पुगेछु है। पहिलो अङ्क आर्मीलाई, पहिलो सेट हो यो।
आर्मी 2 अङ्क 2।
आर्मीको अङ्क 2 है।
सर्भिसमा हरिहर थापा।
हरिहजुर थापाको सर्भिस थियो।
3-0 है यो पहिलो सेट।
3-0 पहिलो सेटमा 3-0 आर्मीको 3 छ भने
3-0 है यो पहिलो सेट है।
नम्बर 1-3।
1-3, 1-3 है। 2-3, नम्बर 2-3,
मनी जान लाग्यो।
2 सरी 4-2, नम्बर 4-2।
लाइभ क्लियर आएको छ है अहिले।
आज
सबैजनाले हेर्नु अहिले क्लियर आएको होइन।
अत्यन्तै राम्रो स्पाइक। ल है, अङ्क ढोरपाटन 3-4।
यति बेला नम्बर रहेको छ 3-4, ढोरपाटनले 3 ल्याएको छ भने आर्मीले 4। यो पहिलो सेट नम्बर 3-4।
ल है, त्रिभुवन आर्मीको 5 छ भने ढोरपाटन स्पोर्ट्सको 3, 5-3।
5-3 है। सर्भिसमा जर्सी नम्बर 2 दुर्गाबहादुर खड्का।
त्रिभुवन आर्मीको 6 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 3, 6-3।
आर्मी 7 ढोरपाटन 3।
अङ्क फेरि आर्मीलाई 7-3, 7-3। पहिलो सेट हो यो। नम्बर ढोरपाटनलाई 4-7। नम्बर
ज्वरो आइरहेको छ रातमा, गएपछि
ढोरपाटन स्पोर्ट्स क्लब 5 छ भने त्रिभुवन आर्मी 7, 5-7।
यो
यो हो आफै चल्छ
तातेको छ क्या हो?
हेर न, आफै चलेको किन हेर न,
Not today.
आर्मीलाई
यस्तो यस्तो भयो।
खै त रिजल्ट
जन्डिसको उपाय।
ल है, आर्मीको 9 छ भने ढोरपाटनको 5। 9-5।
के हुँदैछ सर? तात्दैछ बल। ए नजडिकन हो,
ओइ
खबर पनि थियो त,
के होइन
दिनु न उता माइलाले खानु।
दियो त
यहाँ छ। ए अनि कहाँ हेर्नु दिएको छ नि, त्यो खाना पो दिएको त त्यहीँ हेरेर बसेको छ नि।
हो र। ढोरपाटनको
पसल सामान उठाएर
6-9।
सामान उठाएर यो कोभिड पछि त खतमै भयो नि व्यापार लामा त बसेको भए बसेर चारवटा
हेरौँ है हेरौँ।
अहिलेसम्म माइनस आठ आठै छ। कहिले अलिअलि कमाइरहेको नकमाउने भर्खर नकमाउने
होल्ड हुन पुग्यो बल। यसको नम्बर 11-6।
11-6 हो। 11-6 है नम्बर।
यसको पकेट डेन्जरै हो कि यार है, खतरनाक हो। तँलाई कति मन पर्यो ल?
पानी छैन है।
पानी छैन किन तिर्खा लाग्छ?
होइन, किन होइन, खाएर।
धनबहादुर भट्टको खतरा स्पाइक।
नम्बर 12-7 है, 12-7। 13-7, 13-7 नम्बर।
बच्चाहरू क्याम्पसमा पढ्ने त्यही भने राम्रै छ। गभर्मेन्टको पनि नमुना योजना
गर्नु भएको छैन।
अब लिगली हामी
प्लास्टिक
लिगली चाहिँ हामी
लिगली त छ। अब तपाईँको चाहिँ अब अहिलेको लागि गर्दाखेरि तिनवटा नगरपालिका, गाउँपालिका र नगरपालिका तिनवटा कि चारवटा समुदाय बनाएर गाउँपालिका
अँ
15-8।
त्यसपछि अनि जिल्ला
नम्बर बाबुन सर नम्बर
नगरपालिका।
नगरपालिका।
नगरपालिका हजुरहरूको
हाम्रो चारवटा नगरपालिका।
चारवटामा अब कतिवटा कतिवटा चाहिँ नगरपालिकाको अध्यक्षता गरेको छ कि अकेले जिल्ला
अब नयाँ
प्रदेशसम्मको भलिबल सँगै अब जिल्लाको आउनु
जिल्लाको आउनु पऱ्यो।
टिकटकले हेर्नु टिकटक र आर्मी नै भयो
प्रदेशबाट प्रदेश तर्फबाट
त्यो भयो भने चाहिँ राम्रो हुन्छ क्या।
त्यो भएर अलि अब अलि सजिलो हो कि जस्तो
अनि हुनैपर्छ नि,
सजिलो
है।
हुनु नै
बुझ्दै बोलाउनु पर्यो।
र तपाईँ झन्डै 70देखि 75जना हुनुहुन्छ जम्मा।
जम्मा।
भलिबल चाहिँ त्यो जम्बो हो अहिले 39 थियो, 39मा हामी 3जना
होइन। ए मैले अहिले
26जना बाँकी त्यो 26जना चाहिँ प्रदेश र
अहिले अनि राजेश
हो।
9-18 है।
त्यो भए त अब
गाह्रो
नहोला।
तातेको छ है।
हो
यो
जिल्ला
19-9 आर्मी 19।
हिजो मेरो त्यही चाल हो।
19-9, 19-9।
त्यही भएर तपाईँको यहाँ
पहिलो सेट हो यो,
बिचमा छ, 30मा
नम्बर 20-9,
त्यही
पहिलो सेट हो है।
सबै सङ्घ, सबै अरू सङ्घको पनि सबै
20-9।
26मा तपाईँको 25 आर्मीले
तातो छ तपाईँको हातबाट कस्तो कस्तो रहेछ कि मसला त
21-9।
मैले त्यस्तै खाइदिएको।
21-9,
अब पानी पाएको भए मजा आउँथ्यो कि, तात्यो कि।
10-21,
10-21,
11-21। धोरपाटन 11, आर्मी 21।
11-21,
11-21। पहिलो सेटमा 11-21।
12-21।
धोरपाटन पनि तातेको छ है। यहाँ दिपक सरले हाँसिहाल्नुहुन्छ कि
गङ्गादाले भन्नाले
एउटा निकाल्न आयो साँच्ची हो।
मिडियाको
त्यो पनि भयो भने कहाँ कहाँ हुन्छ भन्छ आइबा।
ल है साथी हो, सबैजनालाई बाई बाई है, धन्यवाद।
एकचोटि लाइभ मार्न अनि त्यसपछि
किन चेक गर्नु पऱ्यो?
गरममा भनेको के।
हिजो हिजो राम्रो
फेरि भलिबलमा
आर्मीको 23, धोरपाटन स्पोर्ट्सको 13, 23-13।
पहिला
मानबहादुरको स्पाइक
यो मोबाइल कतिको तातेछ खै, छुन त
तयार चाहिँ भएन।
तातै होइन।
त्यो तात्या छ खै, कति तात्या छ त्यसकरी। आमामामामामा, यो त मोबाइल बिग्रेको
हो
पहिलो सेट आर्मीले
सँगै 25-13ले जित निकालेको छ आर्मीले।
हो, बिग्रेको त होइन होला, ठिकै होला।
होइन, यस्तो यस्तो त तातो नपर्ने त यार।
तात्छ कि त
कुन वान प्लस होइन?
कुन हो? सामसङको त्यो पनि यस्तो तात्छ र आजै त्यस्तो सामसङ तपाईँहरूको त्यत्रो चलाएको देखेको त मैले। रिसेट गर्नुभएको किन हजुरले? किन यसो
त्यसो गर्नुपर्छ।
गरेको हो?
तपाईँले गर्नुभएको
होइन कि हाम्रो त नयाँ हो नि, मोबाइल सेकेन्ड ह्यान्ड हो कि।
दोस्रो सेट सुरु भयो है।
दोस्रो सेट सुरु है।
ए
पहिलो अङ्क आर्मीलाई 1-0।
मैले
दोस्रो सेटमा 1 बराबर।
ओ रबिन सर कमेन्ट गरौँ है।
ल है साथीहरू, लाइक पनि गर्नु होला है।
अघि नको भयो पनि सबै रेकर्ड छ है, सबै रेकर्ड छ है।
हजुर छ
झुन्डिएको पनि टिकट छ नि है।
सबैको A to Z।
तपाईँहरूको के के छ युट्युबहरू मलाई दिनुहोस् न, म हामी सेयर गर्छौँ हाम्रो पेजबाट पनि सबै।
हुन्छ हुन्छ, म अहिले यहाँ लेखेर तपाईँसँग पेन छैन।
तपाईँहरूको त्यहाँ आधिकारिक हुन्छ नि त, अनि
मलाई पनि दिनु तपाईँहरू चारैजनाको।
हुन्छ, अहिले यहाँ लेखेर है।
सबैको हामी पनि सेयर गर्छौँ।
अनि हामीले गर्दाखेरि नि अलिकति बढ्छ नि फेरि यताबाट होइन दिनु त।
हस् हस्, ल बेल पनि गर्नु पऱ्यो, लाइक पनि होइन यस्तो।
तपाईँ यहाँ फेसबुक यहाँ मात्रै भने हामीलाई विदेशको पनि कतिले लाइक गरेर रहेछ है, विदेशको पनि थुप्रै आउँछ।
4-1
मैले त फेरि यसैबाट हेर्ने हो यहाँ सबै गेमहरू।
4-1 दोस्रो सेट।
अब हेर्नु नेपालको कहिले भोलि
2-4।
अब पनि त्यही पारा ल्यायो भने चाहिँ उनीहरूले पछि फाल्दैन।
हरेक वर्ष दुनियाँको एउटा न एउटा नगरी भुलिरहेको।
त्यो पैसा उनीहरूले ल्याउने रहेछ, फेरि इन्डिया ल्याउने रहेछ। उनीहरूलाई स्पोर्ट्सको भागमा मजाले छ, तिमीले पैसा तिरेर ल्याएको जित्नु पर्छ।
होइन, म त के भनेको लड्ने भने ठिकै छ नि त, लड्ने भने लड्ने, लड्ने हो भने एक खालको यहाँ होइन अरू ठाउँमा खेलौँ न भन्ने हो। खेल्ने हो भने खेल्ने हो, यहाँ त्यो ग्राउन्डमा भएर लड्ने भने त कहाँबाट हुन्छ र होइन। यो ग्राउन्डमा लडाइँ चाहिँ हुँदैन, यो ग्राउन्डमा भलिबल खेलाउँ, लड्ने भए टुडी खेल छुट्टै कतै खेलौँ नि त होइन। ल म तिनजना लिएर आउँछु, तिमी कतिजना लिएर आऊ। अब सिङ्गल सिङ्गल गर्ने भने त्यही ग्रुपमा गर्ने भने त्यो गर्नु पऱ्यो नि टेक दाइ। भलिबल सङ्घको अब एउटा टिम लिएर आऊ, तिम्रो पनि तिम्रो टिम टिम लिएर आऊ भन्नु पऱ्यो नि त।
त्रिभुवन आर्मीको 7 छ भने जोरपाटन स्पोर्ट्स क्लबको 2, 7-2।
पहिले एमटिभी कप लाइभ भएको थाहा छ होइन, म आफै खेलेको बेला त्यो बेला पनि एमटिभीले चाहिँ लाइभ गरेको, पहिलोचोटि नेपालको भलिबल इतिहासमा भलिबल लाइभ गरेको, सबै खेलेको। अनि फाइनलमा चाहिँ सेमी फाइनलमा चाहिँ एउटा चाहिँ अलिक कमजोर खेल्ने टाइममा नआएको र उनीहरूले डन्डा त्यो भएर अनि पछि कन्टिन्यू नभएको। त्यो बेला हामीले खेलेको फर्स्ट हामीले भएको थियो। अनि झगडा चाहिँ त्यो क्रिकेटको साथीको अगाडि झगडा टिका हाना
तिम्रो रुमाल ल्याउ न,
मेडल पाउने रे इँटा हाना पहेँलो तारा र
हजुर
रुमाल ल्याउ न,
4-8।
रुमाल ल्याउ न।
मैले
संस्थानहरूको
रमेश खरेल म हामी आर्मी नेपाली प्रदेशहरू सबै जारी
तात्या छ, तात्या छ।
है नम्बर 5-8 दोस्रो सेट हो यो।
त्यो हिमाल सिमेन्ट थियो त्यो बेला
जब पाएर है अहिलेसम्म हेर्छु त।
पायो मैले 5 वर्षसम्म जब खाएँ।
ल न
ट्रेडिङ गर्नै
ढोरपाटन 6 आर्मी 8।
रमेश र मैले चाहिँ रमेश 5 वर्ष खाएँ आर्मी। त्यो बेलामा भएको चाहिँ 2975 रुपियाँ मैले तलब।
ढोरपाटनको 6 छ भने त्रिभुवन आर्मीको 8।
धेरै धेरै कस्तो भन्दाखेरि मेरो क्वालिफिकेसन एकाडेमिक क्वालिफिकेसन जति छ त्योभन्दा एक तलब रुल अनि सबभन्दा बढी चाहिँ मेरो क्वालिफिकेसन मेरो छ। अनि मैले धेरै मैले नासको पाउँथेँ, नासको तलब त्यति पाउँथेँ। त्यो बेला पुलिसको भएको 1450 रासन पाएको पुलिसबाट एक वर्ष खेलेको।
7-8। ल है 8 बराबर है, तात्या छ है ढोरपाटन पनि।
8 बराबर है। आइबा
अब त्यो रेफ्री स्ट्यान्ड 99को साफमा भक्तपुरमा बनाएर ल्याएको हो। भक्तपुरमा त्यो इन्टरनेसनल त्यो यो के अरे नेपाली के अरे नेपाली काङ्ग्रेसको जिल्ला दुर्लभ थापाको भाइकोमा त्यो स्ट्यान्ड बनाएर ल्याएको।
साउन्ड बनिहाल्ने राम्रो
बनाउनु परेको थियो, बनाउनु ल्याएको। तिम्रो पनि इज्जत धन्य अहिलेसम्म किन।
अलिक जोडले नै गर्ने कि फेरि
अनि यसको लागि तपाईँको चाहिँ 10 लाख रुपियाँ पेजमा बजेट जम्मा जम्मा 21, 22, 18, 19 लाख तयार त्यो बेला
त्यो हो नि त राम्रो।
त्रिभुवन आर्मीको 10 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 9। यो दोस्रो सेट हो। पहिलो सेट आर्मीले जितिसकेको छ 25-13मा।
त्यो आर्थिक अनुशासनको कुरा त हाम्रो राम्रो थियो कि अहिले त कस्तो अहिले राम्रो हुन्छ। आर्थिक अनुशासन भनेको चन्दा दिने चन्दा जसले उठायो उसले दिने। अनि अब जति परल मूल्य जति पाएको अलिअलि हुने त अरू कुरा त्यो डबल नै डबल गर्ने त्यो
त्यति बेला नि सङ्घले पैसा उमारेर पठाएको
25 लाख रुपियाँ दिएको, 25 लाख रुपियाँ हाम्रो सङ्घलाई दिएको। र त्यो सङ्घलाई दिएको 25 लाख रुपियाँमा मेरो अन्दाज है, म पनि सचिव भएको बेलाको
12-10।
8-10 लाख चाहिँ दायाँ बायाँ नै भयो। 8 लाख त्यो चाहिँ दायाँ बायाँ भयो नै होला मेरो, मैले अन्दाज गरेको। तर बिलको पेस भयो, सबै खर्च भयो, पेस भयो, र त्यसमा कम्ती नै त्यति चाहिँ भयो।
नम्बर 12-10,
त्यो कहाँ गयो, कसरी गयो, कसरी हिसाब मिलाउनु गयो भन्ने थाहा छैन।
11 13मा त तपाईँको 350 थियो, यता स्त्रीलाई अफिसियल भलिबललाई 350, बिच भलिबललाई 250,
11-12।
तर मैले होइन त्यो बेलामा त फेरि रेफ्रीहरूको सबै दिने त्यही पैसा हो, रेफ्रीको अनि अरू भन्ने सबैको दिने त्यसैले पैसा।
7 लाख रुपियाँ हो त।
मैले तपाईँको चाहिँ 6 लाख कि 7 लाखको मैले सामान दिएँ, सामान बनाएको त्यसमा चाहिँ 6 लाखको सामान चाहिँ 2,50,000 परेको मैले बनाउन दिएँ।
नम्बर 13-11, आर्मीको 13, ढोरपाटनको 11। 13-11 दोस्रो सेट हो यो। पहिलो सेट आर्मीले जितेको छ 25-13मा।
अनि जिल्ला दिएको बेलामा पछि के भन्यो भन्दाखेरि अनि जिल्ला भलिबल गौतमकै छ, गौतम होइन यो चाहिँ तपाईँ यो जति खर्च
ढोरपाटन
गरौँ, त्यो बिल पेस गरौँ, त्यो चाहिँ सङ्घ जिल्ला भलिबल सङ्घले राखौँ भन्नुभयो। म त फेरि यहाँ सधैँ काम गर्दै गर्नु त्यो त भनेपछि चाहिँ यहाँ यो नगरौँ, अनि चाहिँ जो जो जिल्ला भलिबल सङ्घमा काम राम्रो गर्नुहुन्छ उसलाई त्यो पैसा चाहिँ त्यही जिल्ला भलिबल सङ्घलाई काम गर्ने भन्यो।
14-11।
त्यसपछि त्यो पनि पाइयो। अब त्यो हिसाब गर्ने 2.5 लाख, 5.5 लाख, 7 लाख त्यो कसरी खर्च भयो मलाई थाहा छैन।
हेर्दै पनि आउँछ आर्मीलाई 15।
अब काम गर्ने बेलामा हिसाब मलाई थाहा छैन, तर चाहिँ कसरी म एज ए म मैले नै केही कारण आर्थिक छोडिदिनु भयो मलाई थाहा छैन। अब खाने मान्छेको खाने मान्छे धेरै आउनु अनि त्यो बेला भएको सिमेन्ट चाहिँ राम्रो आर्मी
त्रिभुवन आर्मीको 16 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 11, 16-11, 16-11मा ढोरपाटन स्पोर्ट्स क्लबले टाइम आउट लिएको छ।
उहाँले चाहिँ अवसरलाई चन्दा दिनु मैले दिन्छ भनेर भनेको छ। अब त्यो
यो दोस्रो सेटको खेल हो।
त्यसरी चन्दा उठाएर ल्याएको छ सङ्घमा नै उठाएको।
पहिलो सेट आर्मीले 25-13मा जितेको छ है, तातेको छ है।
मैले भनेको छु नि त्यो त्यो मान्छे
ल है, टाइम आउट फेरि खेल सुरु है।
त्यही हो त, त्यही हो, किन देखाउनु पऱ्यो त्यही हो।
हामी चाहिँ त्यो बेलामा दुःख पऱ्यो पऱ्यो। हामी त्यो बेलामा बाहल र पैसा जम्मा गरेर बाहल
कुनै
पैसा त्यो होइन, पैसा हामी जम्मा गरेर बाहल।
ल है, नम्बर 12-16
त्यो ठाउँमा कहाँ मैले कहाँ पुगेर
हो, नै
त्यसैमा
है, 17-12 है नम्बर।
जानाजान मैले थाहा पाएँ, तपाईँले थाहा पाए मैले एउटाको बराबर तिनवटा चिन्छु भन्ने चिज छ। तपाईँले त मलाई त चिन्नु भएन भन्नु त भन्नु होइन।
मसँग त छैन यहाँ एउटा मलाई
ढोरपाटनको 13 छ भने त्रिभुवन आर्मी क्लबको 17,
सबै थाहा
सोधिरहेको थियो एउटा भाइ 200 25 हजार त बिल लिएर आएको थियो कि मैले 800 पर्छ पछि के पर्दैन नि त त्यो
13-17 है।
दिपक सर, दिपक सर, कति तात्या छ?
बनाइदिएन किनभने गएको रहेछ कि मलाई अस्ति तपाईँ
कति तात्या छ? कति तात्या छ?
आएको थियो भने तपाईँले भन्नु पर्ने हो कसरी तामाङ दाइले आफै खल्तीबाट
तात्या छ।
तर अलिअलि त हुन्छ, धेरै भयो भने
त्रिभुवन आर्मीको 18 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 13 दोस्रो सेटमा।
ए त्यस्तो भनेको झन् झन् त्यस्तो भनेको।
त्यसो भन्यो मलाई। हजुर झन् thank you भन्नु छ त्यस्तो खालको दोखा त हामी गाउँमा झन् त्यसो गरेछ भन्छ कि मलाई भन्दै क्या। म त भिडियो आएको म त पब्लिकसित लाग्दिनँ, म संस्थागत काम गरेको हो त्यो उहाँ त केही गरेको स्कुलबाट फन्ड टर्चर दिएर
गाह्रो चाहिँ मैले त्यही भनेको, यत्रो गेम चलाउन गाह्रै गाह्रो छ, कसरी उहाँले गरेर होला।
राख्यो नि टर्चर दिइराख्नु म्यानेज गर्दैछ त्यो पछाडि भनेको छ नि मिटिङमा। अनि पछि पछि अब फेरि त सबै कुराहरू राम्रो हुँदैछ।
त्यो बेला मैले रिपोर्टै दुईवटा कि तिनवटा बनाएको थिएँ त्यो सङ्घमा हुनुपर्ने रिपोर्टहरू। एउटा चाहिँ सबलको बारेमा, सबलको सबल उसलाई एक वर्ष कि 6 महिनाकै एक वर्ष सस्पेन्ड भयो नि सबल भैरवामा बाहिर गएर पनि
15-18 छ है नम्बर। ओहो, धन्नै ल्यापटप गएन होइन, यहाँ लागेको भए जान्थ्यो।
अनि अर्को ओहो त्यो बेला त तिनवटामा मैले त्यो भनेको एउटा चाहिँ यो कर्मचारी
आर्मीको 19 छ भने ढोरपाटनको 15, 19-15,
आएर चाहिँ आखिरीमा चाहिँ मलाई थाहा छैन, मेरो गुरु हो, अब मैले पनि लेखेको, तर अगाडि चाहिँ मैले
20-15 दोस्रो सेट हो यो। पहिलो सेट आर्मीले 25-13मा हराएको थियो ढोरपाटनलाई।
जनक होटल मैले अगाडि चाहिँ उहाँले
यो दोस्रो सेटमा पनि आर्मी नै अग्रता
त्यस्तो गरेको अब मलाई थाहा छैन त्यो गरेको हो, तर उहाँ उनीहरूलाई चाहिँ मेरो अगाडि चाहिँ भन्नु भएन त्यस्तो गरेको हो भनेर।
20-15 छ।
म बोल्छु भनेर यो लिगल डकुमेन्ट लिगल होइन कि यो भनेको भनेर मैले भने।
यहाँ जात्रा गरेको दाइ एक वर्ष अगाडि होइन, अनि म
थाहा पाएँ मैले त्यो
21-15।
लाखा हो भन्नु सक्नु हो भनेर बाहिर
मैले पहिल्यै भनेको थिएँ।
मैले
लाखा छ भनेर यसले चड्काएर कटुवा लगाएर।
मैले अब मैले तपाईँलाई भन्छु हेर्नुहोस्, रमेश सरलाई मैले भने मेरो गुरु हो, गुरुले त्यस्तो गर्छ
जाने कति हो कि गोलो बनाएर
उहाँले बालकुमार दाई म मैले सोधेँ यो भएको हो भनेर त्यही जवाब दियो।
राम्रो छ गोलो है, कति जाने हो गोलो कति मजाले है।
अनि अर्को कुरा तपाईँको त्यो बेलामा तपाईँको चाहिँ
म
अहिले आएर फेरि फेसबुक आएको छ, त्यो पनि होइन, त्यो त हुनु भएन। अहिले त जस्तो लिपि भन्ने भयो भनौँ न, अहिले भनेको कुराहरू अब पनि गाइँको
हामी त सुनेर
हामी त अब भाइले त झनै सुने
है 23-15मा ढोरपाटन दोस्रो सेटमा टाइम आउट। 23-15 छ है दोस्रो सेट।
लफडै भयो।
सरले चाहिँ छोड्नुहुन्न क्या।
नराम्रो आफू परेन भने त्यसरी ढोकिहाल्नु त्यो पनि भएन।
दिपेश सरको पोजिसन ल है, धेरै धेरै आभारी छु है।
मैले
बारी जान्छ।
जस्तो कि म यहाँ 9 वर्ष बिताएँ, 9 वर्ष बिताएँ दुई तिनवटामा मेरो कम्पनीमा मैले र त्यो बेलामा मैले के
खै मलाई
ओहो, यहाँ चिनी चिनी के हो?
भन्छ
खानु न पहिला। म त त्यही खालि चिनीको लागि
त्यो अलिक नराम्रो हो
त्यही हुन्न क्या।
त्यो
भीमसाल चलाएको गोलो बनाएर
मैले यही भनेको बोल्दैन।
भयो त, भइसक्यो त प्रिमियर।
यो प्रिमियर गर्नु पऱ्यो क्या भर्खर। खै त्यो ट्याम मागेको के हो? त्यो अहिले गर्नु पऱ्यो कि
कति बजे गर्ने?
अहिले भर्खरै गर्नु पऱ्यो। किन ट्याम माग्छ नि?
कति बज्यो अहिले? 6।
6 बजे, 6 बजे, 6 बज्न 5 मिनट होइन, अहिले गरिहाल न भर्खरै।
कति बजे गर्ने?
त्यस्तो पनि
6 बजेर 5 मिनटमा है।
होइन 6 बजे।
कस्तो यहाँ 6 बजिसकेको छ त।
ल ल
अनुदान त अब एक दिनको लागि
होइन, अनुदानमा कति पनि गरेर
पैसा लागि भनेर हामीले 5 लाख
अङ्क 6 आर्मी 6 पाटन
बनाएछ।
त्यही 5 लाखको हिसाब मिलाइदिनु पऱ्यो नि।
ल प्रिमियर छ न।
हिसाब नमिलाएपछि त्यति
नगर्ने। ए त्यस्तो अहिले होइन, सकेपछि खुरुक्क दिँदै भयो नि त।
ओ यो हल्लियो के।
अहिले मनोहर दाइको 6 वर्ष।
ल है, ढोरपाटन स्पोर्ट्स क्लबको 3 अङ्क छ भने त्रिभुवन आर्मीको 6।
त्यसो
सरको अहिले पाटनको
रेस्टुरेन्ट बाँकी छ, आउनु पर्छ।
के
येलो ल्याएको, येलो ल्याएको मैले मङ्गल बजार
येलो के अरे दाइ?
येलो ल्याएको।
अहिले त्यो वर पसिना पसेको
पसिना पसिना पस्ने लाइन भएको छ नि, त्यो सबै बिल्डिङै राम्रो बनाएको त्यो सबै बिल्डिङ माथिको रेस्टुरेन्ट
अलि भक्तपुरमा फेरि
मैले भर्खर पसल दुईवटा दिन्थेँ। यहाँ पनि
त्रिभुवन आर्मीको 8 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 3, 8-3।
आकाश कस्तो
यहाँ गएर
साथीहरूले मलाई तपाईँ आउनु बाइक त्यस्तो
ढोरपाटन स्पोर्ट्स क्लबको 5 छ भने त्रिभुवन आर्मीको 8। 2 सेट आर्मीले जितिसकेको छ भने
उहाँलाई हामीभन्दा उहाँलाई बढी थाहा
मैले
यो तेस्रो सेट हो।
होइन, हामीले हजुर दाइले त्यो परेश बाबुको नायक चिनिहाल्नुपर्छ नि त।
तातेको छ है, यता कति तातेको छ।
25 तातो।
हामी म भनेको हाम्रो परेश रावल जस्तो होइन, जसले जो आउँछ त्यसको
अनुहार
मान्ने सर आए पनि ठिक छ, जितेन सर आए पनि ठिक छ, होइन, म त बोल्नै जान्दिनँ,
होइन, जान्छ।
काम गर्न जान्दिनँ, जाने हुन्छ नि छैन।
होइन, त्यस्तो त होइन होला।
नेपाली बोल्न सक्दैन।
सम्भावित पनि भन्न सकिन्छ भने।
10
यो सामान चाहिँ इज्जत जान्छ त्यो
आर्मी 10।
अब अहिले के छ सरले सोधिहाल्नुभयो, अहिले के छ भनेदेखि
ल है, त्रिभुवन आर्मीको 10 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 6।
बाहिर चाहिँ एउटा ग्रुप उहाँले चाहिँ अध्यक्ष होला।
मुकेश
धनबहादुर भट्टको यो स्पाइक।
मैले पनि तर बाहिर अर्को ठाउँ गयो भने अब त्यो त सफल पाउनुपर्छ। अब फेरि आउनु पऱ्यो आउनु गर्नु पर्यो भन्ने हो।
आइबा
मैले गर्नु सक्छु भने मात्र आउने हो, सक्दैन भने किन आउनु होइन भाइ?
आइबा भन्नु त एकचोटि तपाईँको एकदम मिल्छ क्या। ल है,
अनि अर्को तलको पदमा को को छ भने त्यसको लागि छैन।
ल है, ढोरपाटन स्पोर्ट्स क्लबको 7 छ भने त्रिभुवन आर्मीको 11, 7-11।
अब चाहिँ कति चाह्यो होला
अब यो
राम्रो स्पाइकिङ शरण
साढे त्यो अधिवेशन भनेको नियम बनाउने होला नि त,
शरण समारी छेत्री
अँ।
त्यस्तै होला जस्तो लाग्यो
जानेको के है नाम त
अहिले पनि हौसला भनेको अब हामी
जानेको गोलो गोलो बनाएर
केन्द्र भएसम्म त
लाल छ लाल। होइन, पहिला पहिला
अझ भगवान रूपी दर्शकहरू, भगवान रूपी दर्शकहरू।
के छ ओ अहिले अहिले विषयलाई प्रतीक्षामा छु है।
मेरो चाहिँ अब कति कति मोटिभेसनहरू चाहिँ यहाँ आउँदा
सामरी
शरण
भनेर थाहा पाउनु।
है,
13-8।
त्रिभुवन आर्मीको 13 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 8, 13-8। तेस्रो सेट हो यो। दुईटा सेट आर्मीले जितिसकेको छ, यो तेस्रो सेट हो।
कालाबाङ घटिदिएको
बुम।
अर्को त के भने मलाई मेरो साथीहरूले
मलाई कालाबाङ।
सङ्घबाट कति तलब दिन्छ
आलामा
भने
खै यहाँ ऊ नै छैन कि
नभए किन चलेर आएको, नभए किन गयो?
किन कति थर्का खान र
मान दाइ किन नखाने रेस्टमा हुनुहुन्छ अहिले।
कति करा खान र सँगै हिँडेर बस्ने।
सरले भनेको बाहिरको अब अलिकति चाहिँ एजेन्ट दाईहरू हाम्रो दाईहरूले भनेको त्यो होला
ए ढलै छ नि
अब हो त्यस्तै छ।
होइन।
मलाई चाहिँ
अब उहाँहरूले भनेको टोटल्ली होइन
यो भइसकेको हो।
सक्दैन।
होइन, मैले
14।
मलाई चाहिँ मेरो त मलाई भनेको त म त मैले चाहिँ टोटली म सक्दिनँ, मेरो कोसिस छ यसो आउने हो सक्दो।
अनि भइसक्यो नि, मैले गराइदिएँ एकचोटि।
नाइटमा जान्छ नि अन्त।
मैले भनेको मेरो विचारमा एउटा चाहिँ जति पनि
गोलो गोलो बनाएर है कति जाने
मलाई
केन्द्र हुनुहुन्छ, एउटा चाहिँ
होइन, यस्तो के यस्तो के
यता सुन सुन सुन, मलाई यहाँ एउटा कुरा सिक्न मन लाग्यो।
सजेसन उहाँहरूले चाहिँ अनिवार्य रूपमा त्यो गर्नुपर्ने होला, गर्न पाउने
के भन एकछिन। नम्बर 10-14
सिक्नु चाहिँ अलिकति
एउटा पदाधिकारी बराबर होइन
मुकेश
यसलाई योलाई मात्रै सिधा तिमीले चाहिँ सिला भने जस्तै
सम्मान पाउने
अनि हरेक कुरो कुरामा इन्भल्भ हुने होइन।
यो भयो,
अब यस्तो के गर्दा हुन्छ त्यो
कटआउटमा जानुपर्छ कि
त्यो त थाहा छ।
गरी उहाँको सजेसन दिनु मैले भनेको किन कुद्न मलाई
के त
त्यो गर्दा राम्रो।
त्यो गाह्रो रहेछ कि एक ठाउँ कुद्ला दुई ठाउँ कुद्ला त्यही ठाउँबाट त हो भन्छ आर्मीको
भन बह एक सेकेन्ड,
जाने हो कि?
भन्ला अथवा यो भन्ला ऊ भन्ला, म त त्यहाँ भने
त्यो भने जानेछु, तिमीले जानेछ।
अहिले चाहिँ
मैले भने तिमीले जानेको हो, त्यही भएर मैले भनेको।
यो ब्यानरले आउनु त भाइ, त्यो
यो भट्टेला मात्रै
ल है,
जसले भन्छ माथिकोले देऊ भन्छ,
आउँछ मलाई। ल है
नम्बर 15-11।
25%
ल है ल है
यस्तो सिस्टम भइसक्यो। जो साउले चाहिँ देऊ भनेर भन्छ, भन्न गयो उसले पनि अर्कालाई
खै कटआउट ऊ त्यहाँ
ल है
25% भयो, उसलाई थाहा हुँदैन, उसलाई दिएर पनि आउँदैन।
लु के आउटलाइन आउटलाइन
ल
जस्तो घेर्ने कि त्यसलाई घेर्ने के यो पोइन्टसँग यो पोइन्ट के
त्यो हुन्छ अब त्यो कुरो माथि भइरहेको भने यस्तो कुरो लगाएर त्यो पनि
भन, यसलाई फेरि मिलाउनु मिल्यो।
त्यो पोइन्टसँग त्यो पोइन्ट मिलाउने क्या। अनि मेट्ने सेट्ने यता उता हुन्छ नि,
अब
कसैले 50,000 रुपियाँ
मेट्न मिल्छ। हात बस्नुपर्छ के, बुझ्नुभयो नि? त्यही हो क्या आइडिया त, हात बस्नु पऱ्यो क्या।
मेट्ने
उसलाई दिएन भने माथि
हो यो यसले
यो इलेजर के यसले मेट्ने के यसलाई अब यसरी यसरी आइराख्यो नि, यसरी मेट्ने हो,
ए
बाहिर बाहिर आएको
बाहिर बाहिर आएको मेट्ने। ओके,
यो यो
यो मैले भन्दा त तपाईँलाई थाहा हो।
त्यो फेरि ब्रस गर्ने के,
होइन, अब यो नवर्तोस् नभएको कारणले
के हो त यो?
फेरि त्यस्तै निकाल्ने के।
अब नउठाउनु सरकारले
लिएर बनाउने
अँ
गरिरहेको। अब के भयो, पहिले भयो कस्तो
ल है नम्बर
अब आफ्नो ब्याडमिन्टनको आफ्नै भयो, सुटिङको आफ्नै भयो, अनि ह्यान्डबलको गर्नु त हाम्रो आफ्नै क्षेत्र गर्नु भनेर
16-13 नम्बर त्रिभुवन आर्मीको 16 छ भने ढोरपाटनको 16। यो तेस्रो सेट हो।
अब तपाईँलाई थाहा छ
तेस्रो सेटमा यो अगाडिको दुई सेट आर्मीले जितिसकेको छ। यो तेस्रो सेटको खेल हो।
हाम्रो
आइवा
यो गरेँ होइन, अब
कोटा दिएको माथि 34 वायुसेना आयो। अनि त्यो मन्त्रीको भतिजो आएर ग्राउन्डमा बियर खाएर ओहो तमासा।
भयो भयो माथि नलानु,
मैले त भने नि, you are representing your country, तिम्रो
अब त्यहाँ छुने होला। के
बाहिर नि गयो त भने बाहिर नि
तिमीले मन्त्रीको भतिजो भनेको के भन्नु।
बाहिर हो त्यसरी क्या काट्ने,
ए यसरी जुम गर्ने।
अनि ओके गर्नु न। हो त्यसरी,
अनि उनीहरूको पनि यस्तो रहेछ। अनि अरू त्यो
हो त्यही हो क्या, त्यही हो।
वाटर
ओके गर्नु क्या,
उनीहरूको डरले साथीको थिएन, किनभने गर्ने।
ए
अब मलाई त विश्वास छ, अहिले विश्वास छ,
यसलाई यस्तो गर्नु
अनि यस्तो गरेर भइहाल्यो नि।
पैसा कहाँको के तिमीहरूको गर्व थाहा छ, 2 लाख 1-1 लाख रुपियाँ दिउँ, खर्च यो खर्च गर्नु।
हो त्यही हो क्या आइडिया।
अनि अर्को चाहिँ उनीहरू चाहिँ के भन्छ, हामीलाई त दियो,
ल है 15-18 ढोरपाटन स्पोर्ट्स क्लबको 15 छ भने त्रिभुवन आर्मीको 18।
तिमीले पनि हाल्छौ त्यो भएको कुरा तिमीले हामीलाई दियौ, त्यसलाई तिमीले पनि हामीलाई
त्रिभुवन आर्मीको 19 छ भने ढोरपाटन स्पोर्ट्स क्लबको 15।
साँच्चै हो। भित्र चाहिँ त्यहाँ मतलब त्यो राख्नु
तेस्रो सेट हो यो, दुई सेट आर्मीले जितिसकेको छ।
अर्को विषय धेरै छ।
तेस्रो सेट
यस्तो आयो क्या।
त्यही भएर त त्यो अघिको रातो रातो मिलाउनु पर्छ क्या, रातो रातो अलिक काटियो क्या भने नि मैले। आइडिया यहीँ हो होइन, प्र्याक्टिस
ओके ओके
प्र्याक्टिस के।
अघि त्यो भाइले अघि नै भयो।
अनि उमा पनि त फोटोसपमा पनि त्यस्तै त्यस्तै हुन्छ नि।
त्यही
फोटोसपले अझै फोटोसप झ्याप्प लिन्छ, यसले झ्याप्प लिन्न क्या।
तपाईँको त्यहाँ रेफ्रीहरूको एउटा त्यहाँ मैले बुझेँ कि भएको छ नि, रेफ्रीसम्म गएर
यसलाई जुम गरेर काट्नु पनि मिल्छ होइन।
फोटोसपले झ्याप्प लिन्छ, यसले झ्याप्प लिन्न क्या।
त्यो चाहिँ गोपाल
कहाँ ऊ जस्तो हुन्छ, लाइसेन्स गरेको।
त्यो त बनाउनु पऱ्यो है तपाईँको।
सङ्घले हो क्या तिनीहरूलाई कारवाही
होइन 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 भन्नु
रेफ्री त सेफै छैन त।
ल है 21
कि अघि
माने अब हामी यतिले गएर त्यहाँ छिर्दा यो दर्शकहरू
22 22-16 है।
तै पनि त्यहाँ अगाडि गइरहेको
गयो नि, तर आफ्नो सङ्घले डाइरेक्टै प्रशासन लाएर ट्यापसँग लानुपर्छ।
त्यो भित्र उहाँलाई त साह्रै टेन्सन भयो नि। अब त्यसमा अब के त्यसको चाहिँ त्यसको चाहिँ कम
सङ्घको कमजोरी
सङ्घको कमजोर होइन, त्यो तपाईँहरूले गर्नै पर्छ। किन भन्दाखेरि कसैलाई केही पऱ्यो भने
हजुरलाई मैले सिकाउने हामीलाई यो पोहोरै पनि यहाँ त्यो धिराज र हरिनारायणलाई गेम खेलाउँदा को भयो, मणिमुकुन्दको सबै मुर्गी ताकेर गयो,
धनबहादुर भट्टको स्पाइक। ल है त्रिभुवन आर्मीको 23 छ भने
ए
सबै यहीँ हुनुहुन्छ वरिष्ठ
ढोरपाटन स्पोर्ट्स क्लबको 16।
सङ्घको सबै हुनुहुन्छ।
अघि मलाई तपाईँको चट्ट चाहिँ त्यो रेफ्रीलाई हात हालिदिएको भए कस्तो भयो।
त्यही भन्नु त्यसको कारवाही गर्नु सङ्घले एउटै निर्णय गर्नुपर्छ।
त्यहाँभित्र कोही पनि थिएन।
रेफ्रीमा
त्यो चाहिँ गर्नुपर्छ।
ल है फेरि टाइम आउटपछि खेल सुरु है।
गर्ने बेला
23-16 छ है नम्बर।
सबै हेर्नु नि, भाइरल भएको सबै। अब यहाँ हाम्रै सङ्घकै मान्छे त हो नि। त्यही भएर हजुरलाई मैले खेलाडीले खेल्न नपाउनु 6 महिना 1 वर्ष कारवाही
ल है 24-16।
रेफ्री भाइलाई चाहिँ हात हाल्न होइन, हो कि त त्यसरी देख्छ नि होइन।
त्यो भन्दा मैले जो जसले रेफ्रीलाई हात गर्छ नि त्यसलाई चाहिँ 6 महिनादेखि 1 वर्षको सजाय गरिदिने बित्तिकै त अटोमेटिक रेफ्रीलाई छोड्नु भन्ने है अनि तिनीहरू मानसिकता हुन्छ नि त। यहाँ त जे गरिदिनु भने चाहिँ रेफ्रीलाई पोहोरबाटै भयो
भीम सर त्यहाँ नाम लेखिदिनुहोस् त हाम्रो सबैको च्यानलको नाम।
मेरो पेन छैन क्या यहाँ, पेन चाहिन्छ।
ल है आर्मीले तिनै सेट जितेको छ।
होइन रेफ्री कमिटीमा राख्नु
त्यही भएर सङ्घले
3-0 को सोझो सेटमा ढोरपाटनलाई हराउँदै आर्मीले।
कसलाई डराउँछन् नि,
हाम्रो पहिलो सेट
यसै गरी आर्मीले सोझो 3 सेट
1 वर्षको जेल सजाय भनिदिनु बित्तिकै
25-13मा
ले विजय
त
जितेको थियो भने दोस्रो सेट 25-17मा,
हासिल गरेको छ, 1 नम्बर आएको छ र ढोरपाटनको साथीहरूले पनि मैदानमा खेल्न लागेको छ।
तर होइन यो त
यो तेस्रो सेट भने 25-16मा
तर्साउन परेन
खेल्न नपाउने चाहिँ गर्न सकिन्छ।
तिनै सेट आर्मीले जितेको छ।
खेलाडीलाई, दर्शकलाई ज्ञान त नि उनको खेलाडीलाई त गयो।
3-0 को सोझो सेटमा आर्मीले
मैले खाएर
हजुरको मैले के भनेको
ढोरपाटनलाई जित्न सफल। ल है भोलि भोलि 8 बजेबाट लाइभ आउनेछु है।
खेलाडीलाई त हजुरको 6 त्यसलाई खेल्न अरू बाहिरीलाई क्या हुँदैन,
ल है, भोलिको खेलको एकचोटि म जानकारी गराइदिन्छु है। भोलि बिहान 8 बजे
ड्युटी रोस्टर तपाईँहरूलाई मैले अहिले मेसेन्जरमा पठाइदिन्छु ल।
यो महिलातर्फ भोलि 8 बजे महिलातर्फको एपिएफ भर्सेस एभरेस्ट बिच हुँदैछ र 10 बजे डायमन्ड भर्सेस नेपाल पुलिस बिच हुँदैछ र 12 बजे गलकोट स्पोर्ट्स भर्सेस, यो चाहिँ पुरुषतर्फको है, 12 बजे भोलि 12 बजे Galkot sports versus Dhorpatan sports club बिच हुँदैछ र त्यसपछि tiptop health Nepal versus Nepal police बिच हुँदैछ। त्यसपछि भोलिको अन्तिम खेल एपिएफ भर्सेस गण्डकी बिच हुँदैछ। Thank you so much. भोलिको खेलमा हामी भेट हुने नै छौँ। अहिलेलाई भने हामी लाइभ एन्ड गर्दैछौँ है। दिनुभयो दिपक सर, नाम दिनुभयो सबैको एमके बाजेहरूको पनि?
आरम्भको
कतिवटा छौँ हामी लगभग?
प्रवीण सर, म उता खोज्न गएँ।
म जानेको भाग्नलाई, म जाने कि जाने
सबै मिलेर खोज्नु।
जाने।